आज म खसीको मासुबाट पक्कु बनाउने तरिका सेयर गरेको छु। नमस्कार, स्वागत छ घरेलु किचनमा। पक्कु यसरी बनाउँदा एकदमै स्वादिलो हुन्छ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। सुरुमा मैले पक्कु बनाउनुको लागि यहाँ राम्रो राम्रो फल अनि हल्का हड्डी भएको मासु 1 केजी र आधा लिएको छु। यसमा अब म्यारिनेट गर्नको लागि सामग्रीहरूमा हल्दी पाउडर लिएको छु सानो चम्चाको 1 चम्चा अनि ठुलो चम्चाको 1 चम्चा जति खुर्सानी पाउडर लिएको छु। यो पिरो हुँदैन, कश्मिरी लाल मिर्च पाउडर हो। त्यसै गरी सानो चम्चाको 1 चमच मरिचको धुलो अनि जिरा धनियाँ पाउडर 1 चमच र आधा मिक्स गरेर लिएको छ। त्यसै गरेर यहाँ छ मिट मसला ठुलो चमचको 1 चमच र गरम मसला पनि ठुलो चमचको 1 चमच लिएको छु। अनि ड्राई गरम मसलामा 2वटा स्टार अनिस, 2वटा दालचिनीको टुक्रा, 3-4वटा ल्वाङ अनि सुकमेल पनि, साथै 2वटा ठुलो अलैँची। त्यसपछि मैले यहाँ तोरीको तेल लिएको छु। यसमा म्यारिनेट गर्न र फ्राई गर्नको लागि नुन आफ्नो स्वाद अनुसार लिनुहोला। अब हामी मासुलाई म्यारिनेट गर्न जाउँ। सुरुमा बेसार राखेँ। बेसार सँगसँगै मैले 1 चम्चा र आधा जति जिरा धनियाँ पाउडर मिक्स गरेर राखेको छु। सँगसँगै अघि मेजरमेन्ट गरेर राखेको मिट मसला राख्ने अनि गरम मसला, त्यसको साथसाथै रातो धुलो खुर्सानी पाउडर पनि राखेँ। यो पिरो हुँदैन त्यति, कश्मिरी लाल मिर्च पाउडर हो। अनि मरिचको धुलो राख्ने, त्यसपछि आफ्नो स्वाद अनुसार नुन पनि राख्ने। मैले 1 चम्चा र आधा राखेको छु। अनि तोरीको तेल राख्नुहोला, सानो कचौराको 1 कचौरा जति छ, मैले बोतलमा यत्तिकै राखेको छु। अब यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। अब मजाले मोल्नुपर्छ, सफा हातले अथवा पन्युको सहायताले अथवा हातमा ग्लोभ्स लगाएर मजाले मिची मिचिकन मजाले मसलाहरू लाग्ने गरेर मोल्नुहोला। 2 घन्टा अथवा त्योभन्दा बढी टाइम छ भने हजुरसँग 6-7 घन्टा जति छोपेर फ्रिजमा राख्नुहोला। यसरी म्यारिनेट गर्दा मासुमा एकदमै मिठो स्वादिलोपन आउँछ। मेरो चाहिँ मासु म्यारिनेट गर्दा मजाले टाइम भएको हुनाले बिहान म्यारिनेट गरेको थिएँ, बेलुका बनाउन जाँदैछु। 7-8 घन्टा नै राखेको छु। यसलाई हामीले राख्दाखेरि बिचबिचमा चलाउनु पर्ने हुन्छ, किनभने राम्रोसँग मसलाहरू लाग्छ सबैतिर। अब एकचोटि मजाले चलाएर पकाउने प्रोसेसतिर लाग्दैछु। ग्यासको हिट अन गरेर कराई बसाल्नुहोस्। त्यसमा थोरै तोरीको तेल राख्नुहोस्। अघि म्यारिनेट गर्दा तोरीको तेल राखेको थियो, त्यसैले थोरै राख्नुहोला। अब तेल मजाले तातिसकेपछि अघि तयार पारेर राखेको होल स्पाइसेसहरू फुराउनुहोला अनि हल्का चलाइदिनुहोला। यत्तिको होल स्पाइसेसहरू फ्राई भएपछि अब म्यारिनेट गरेको जुन मासु छ नि त्यसलाई राखिदिनुहोला। थोरै थोरै गरेर राखेको छु। यसलाई हल्का खिचारेर अनि फेरि सबै मासुलाई केयरफुल भएर एकैचोटि माथिबाट नै राखिदिए। सबै मासुलाई राखेर मैले भ्याइसकेको छु। अब सबै मासुलाई राम्रोसँग चलाएर पकाउँछौँ। यो मासु पकाउँदा हाम्रो ग्यासको हिट मिडियम टु हाई हुनुपर्छ। यसलाई हजुरहरूले मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ, नत्र डढ्ने डर हुन्छ। एकदमै ध्यान दिनुहोला। यसलाई एकदमै लङ टाइमसम्म हजुरहरूले यसरी नै चलाउँदै पकाउँदै गर्ने हो। यसलाई छिनछिनमा चलाउँदै छोड्दै फेरि चलाउँदै छोड्दै गरेर पकाउनुपर्छ। यसरी पकाउँदा एकदमै मिठो हुन्छ पक्कु। यसरी चलाउँदै पकाउँदै गर्दाखेरि हल्का पानी निस्केको हुन्छ अनि त्यसलाई पनि हल्का सुकाउनु पर्छ। अब यत्तिको भएपछि हल्का ड्राई हुन थालेपछि चाहिँ मिडियम हिटमा केही बेर छोप्दै चलाउँदै अनि फेरि छोप्दै चलाउँदै गर्नुपर्छ। यसरी छोप्दै पकाउँदा पानी पनि निस्कन्छ अनि यसमा पानी नसुकुन्जेलसम्म यसरी नै छोप्दै चलाउँदै पकाउनुपर्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मासुमा भएको पानी सुकेर तेल निस्किन थालेको छ। अब यो तेल सुक्दै जान्छ अनि मासुले पनि आफ्नो कलर चेन्ज गर्दै जान्छ। यसमा पानी आएको छैन, यस्तो हुनु नै हाम्रो मासु राम्रोसँग फ्राई हुनु हो। ल हेर्नुहोस् त, तेल मात्र निस्केको छ अनि मासु पनि रातो रातो भएको छ। मजाले तेल निस्केको छ। यसले चाहिँ हाम्रो मासुलाई लामो समयसम्म स्टोर गरेर राख्न हेल्प गर्छ।
राम्रोसँग फ्राई भइसकेपछि मासु गोल्डन ब्राउन कलर आएपछि हाम्रो मासु नरम बनाउनको लागि फेरि एकचोटि मिडियम टु लो हिटमा 5-6 मिनट छोपेर पकाउनुपर्छ। अब भने हाम्रो पक्कु मासु रेडी भएको छ। हेर्दा जस्तो राम्रो देखिएको छ नि, खाँदा पनि उत्तिकै मिठो र नरम छ। हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा छिटो छिटो सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। अब हामी ग्यासको हिट अफ गरेर आफूलाई मनपर्ने चिउरा अथवा भुजासँग सर्भ गर्न सक्छौँ। मैले यहाँ चिउरा र अचार अनि सलादसँग सर्भ गरेर देखाएको छु। एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।